लागि जम्मा भइरहेको अवस्था छ। मान्छेको मृत्यु असम्भवित छ, पक्का पनि हामी जाने हो, तर पनि कोही को कसरी जान्छ भन्ने कुरा थाहा हुँदो रहेछ एउटा मानव जीवनमा। त्यसले गर्दाखेरि यो दुःखमा हामी सबै कमसेकम सहानुभूति व्यक्त गर्न जम्मा भइरहेको अवस्थामा अब हामीले यहाँको घटना थाहा पाइसकेपछि मलाई सागर भाइले दाइ यस्तो भएछ नि भनिसकेपछि म कुनै पनि कुरा नगरिकन यहाँ आएँ। आइसकेपछि यहाँहरू सबैसँग देखेँ, देखिसकेपछि मलाई त्यो घटनाले छोयो। छोइसकेपछि हामी त्यहाँ धेरै बेर बस्यौँ। त्यहाँ हाम्रो ढाका सर, हाम्रो मोहनजी लगायतको टिमले त्यहाँ चाहिँ डिलिङ गरिरहेको थियो। हाम्रो एउटा नारायण भूषालजी पनि त्यहाँको विषयवस्तु दिँदै हुनुहुन्थ्यो हामीलाई। अनि त्यहाँ हामीले त्यहाँ देखिसकेपछि एकदम मलाई सानो कुराले पनि छोइहाल्छ। अनि त्यसपछि त्यहाँको प्रस्तुति देखिसकेपछि हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि हाम्रो जमुना बहिनी त्यहाँ चाहिँ एकदम उहाँ चाहिँ एकदम चाहिँ बेहोस अवस्थामा हुनुहुन्थ्यो। म त्यहाँ पुग्न पनि सकिनँ, हेर्न पनि सकिनँ। अनि हामी यता छेउमा बसिरहेको थियौँ। हामीलाई एकजना दिदीले, उहाँ हाम्रो दिदीले भन्नुभयो, बाबु यस्तो चाहिँ डनकला दिदी पाण्डे दिदीले भन्नुभयो, बाबु यहाँको अवस्था साह्रै नाजुक छ, अब यस्तो भइसक्यो, अब यिनीहरूलाई के गर्ने होला, कसरी चाहिँ जीवन चलाइदिने होला, अवस्था साह्रै नाजुक छ। आमा पनि भएको आमा पनि उहाँ नानीको हात भाँचेर जानुभएको छ अरे, दुईवटा बच्चा पनि उहाँ चाहिँ दिदीले पालिदिनु भएको छ अरे भनिसकेपछि मलाई एकदम चाहिँ म भरियो। अनि मैले भने, दिदी कमसेकम तपाईँहरू समाज छ, समाजले यो 11 दिन 12 दिन कति दिनमा उम्कने हो, यो उम्काइदिनुहोस्। उम्काइसकेपछि अरू कुरा चाहिँ हामी गर्छौँ है, हामीले गर्छौँ, के गर्नुपर्छ सहयोग गर्ने कुरा। हाम्रो बहिनी पनि यहीँको एउटा सञ्चार क्षेत्रमा छन्। अनि सागर भाइ थियो, सागर भाइलाई पनि देखाएर भने, अनि मैले पनि भने। भनिसकेपछि हामीले त्यो कुराहरूलाई बाहिर लग्यौँ। बाहिर लगिसकेपछि विदेशमा बस्ने साथीहरूले, युएमा बस्ने साथीहरूले यहाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूको मन 35जना साथीहरूले चाहिँ आज हामीलाई हिजो राति मात्रै 7 बजे करिब 7 बजेको समयमा उहाँहरूले 83,200 रुपियाँ उहाँहरूले चाहिँ यो सङ्कटको बेलामा, यो कोरोना महामारीको बेलामा पनि उहाँहरूले कतिपयले खानु भएको छैन, कतिले चाहिँ रोजगारी गुमाएर बस्नु भएको छ, तर पनि त्यो पीडा बिर्सेर यहाँको पीडा जुन हामीले लगेको विषयवस्तुहरूलाई उहाँले सम्झेर सहयोग गर्नुभएको छ। यो सहयोगको सन्दर्भमा यहाँहरू सबैलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट जुन जानकारी गराउनु भयो त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरू यो 50-60 डिग्रीको घाममा बसेर पनि एक छाक खाएर आफ्नो आफ्नो पनि बालबच्चाहरू हुनुहुन्छ र पनि त्यो कुरालाई चाहिँ कटाएर समाजमा केही गरौँ भनेर उहाँहरूले चाहिँ सेवा गर्नुभएको छ। यहीँको साथीहरू पनि हुनुहुन्छ, यहीँको हाम्रा कुरुङ्चेकै साथीहरू पनि त्यसभित्र सहयोग गर्ने साथीहरू हुनुहुन्छ। मैले अहिले उहाँहरूको नामावली सबैको चाहिँ नाम यहाँ हामीसँग नेपालमा रहेर भूमिका निर्वाह गर्ने सन्दर्भमा मैले भूमिका निर्वाह गरेका थिएँ भने हाम्रो उहाँ युएमा रहेर हामीलाई सहयोग गर्ने साथी हुनुहुन्थ्यो लीलामणि खनालज्यू, जो उहाँ गल्याङ नगरपालिका वडा नम्बर 9 को हुनुहुन्छ। भेषराज खनाल र कुन्ता देवी खनालको छोरा हुनुहुन्छ। उहाँले चाहिँ त्यहाँनिर रहेर उतातिर साथीहरूसँग 35जना साथीहरूसँग समन्वय गर्नुभएको थियो भने उहाँले 6,700 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सपना गुरुङ हुनुहुन्छ धादिङ, हाल चाहिँ दुबई, 1,300 पठाउनु भएको छ। त्यसै गरी रिना श्रेष्ठ काठमाडौँ, हाल चाहिँ दुबई हुनुहुन्छ, 3,312 रुपियाँ पठाउनु भएको छ। गोविन्द नेउपाने मडिक्राम, हाल चाहिँ युएई, 1,672 रुपियाँ पठाउनु भएको छ। लक्ष्मी चापागाई कौसदी, हाल चाहिँ दुबईबाट 1,640 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी बलराम सापकोटा बुटोल शीतलनगर, हाल चाहिँ युएई, 2,300 रुपियाँ पठाउनु भएको छ। पुनम पाण्डे चापगाई नवलपरासी, हाल चाहिँ दुबईबाट 3,280 रुपियाँ पठाउनु भएको छ। जुन सरी राई खोटाङ, हाल दुबई, उहाँले 1,311 रुपियाँ पठाउनु भएको छ। मुना सापकोटा धुलेबारी, हाल चाहिँ युएबाट चाहिँ 820 रुपियाँ पठाउनु भएको छ। कमला श्रेष्ठ धुलेबारी, हाल चाहिँ दुबईबाट 330 रुपियाँ पठाउनु भएको छ। दीपक खनाल गलेङ 9 बेलचौर, हाल चाहिँ दुबई, 1,670 रुपियाँ पठाउनु भएको छ। दिपा सुवेदी गलेङ 4 कुरुङचे, यहीँकै चेली हुनुहुँदैछ, उहाँले 3,311 रुपियाँ पठाउनु भएको छ। मनिका खनाल मणिक्राम, हाल चाहिँ युए दुबईबाट चाहिँ 1,640 रुपियाँ पठाउनु भएको छ। मथुरा पुरुषोत्तम पाण्डे स्याङ्जा निवाखर्क, यहाँकै चेली र हाम्रो ज्वाइँ हुनुहुन्छ, उहाँबाट पनि बलराम पाण्डे निउवाखर्क अहिले चाहिँ नवलपरासी 6560 रुपियाँ पठाउनु भएको छ। गणेश पोखरेल स्याङ्जा बर्दगा, पहिला स्याङ्जा अहिले चाहिँ बर्दलाम होला, यो बर्दलाम हाल चाहिँ युएई दुबई 1640 रुपियाँ पठाउनु भएको छ। राजु भट्टराई स्याङ्जा भोटथोक हाल दुबई भन्नुभएको छ, 3312 रुपियाँ पठाउनु भएको छ। कल्पना गेलावाली शर्मा गुल्मी हाल चाहिँ उहाँले चाहिँ दुबई हुनुहुन्छ, 1671 रुपियाँ पठाउनु भएको छ। सुजा लामा सिन्धुपाल्चोकबाट उहाँ चाहिँ अहिले दुबई हुनुहुन्छ, 1671 रुपियाँ पठाउनु भएको छ। डिलराम पाण्डे गुल्मी शीतलनगरबाट चाहिँ 3311 रुपियाँ पठाउनु भएको छ। गीता चापगाई खैरेनी हाल चाहिँ दुबई 1640 रुपियाँ पठाउनु भएको छ। सुस्मिता नेउपाने विष्टम साइल निवास घर नुवाकोट भनेर उहाँले चाहिँ 3280 रुपियाँ पठाउनु भएको छ। विष्णु इन्दिरा पाठक कपिल वस्तु बाणगङ्गा हाल दुबई भनेर उहाँले चाहिँ 1672 रुपियाँ पठाउनु भएको छ। कमली रावल सुदूर पश्चिम उहाँले चाहिँ 1672 रुपियाँ पठाउनु भएको छ। सन्तोष भट्टराई भरतपुर हाल युएई रालखोला 1640 पठाउनु भएको छ। यादव सुवेदी कुरुङचे उहाँको यहीँ हुनु, उहाँ चाहिँ एकदम उहाँले समन्वयकारी भूमिका खेलिरहनु भएको थियो, हाल चाहिँ युएईबाट रासन खेलमा भन्ने 5085 रुपियाँ पठाउनु भएको छ। सुषमा शर्मा हाल चाहिँ युएई रासन खेलमा भन्ने रहेछ, उहाँको ठाउँको नाउँ हो, 1640 पठाउनु भएको छ। नन्दु शर्मा हाल युएईबाट 1640 पठाउनु भएको छ। धनबहादुर चन्द हाल युएई रासनखोल भन्ने ठाउँबाट 1640 पठाउनु भएको छ। सन्तोष पौडेल युएईबाट 1640 पठाउनु भएको छ। राजेन्द्र रोयन हाल युएई रासखोला खेल भन्ने ठाउँबाट त्यो राज्यबाट चाहिँ 1672 पठाउनु भएको छ। सुरेन्द्र श्रेष्ठ हाल युएई उहाँले पनि 1640 पठाउनु भएको छ। श्याम भट्टराई हाल युएई उहाँले पनि 678 रुपियाँ पठाउनु भएको छ। झपेन्द्र खनाल पाल्पा हाल चाहिँ युएई 1640। दिपा सुवेदी स्याङ्जा हाल 1040 पठाउनु भएको छ। यो रिता पाण्डे कुरुङचे माइत घर निवा घर भई हाल नवलपरासी डन्डा होला, उहाँले डन्डा घर भई दुबईमा हुनुहुँदैछ, उहाँले चाहिँ उहाँको नाम पनि उहाँले पठाउनु भएको छ।
घेउडल्ला
यादव सुवेदी कुरुङचे घर भई युएई हाल उहाँ साथीहरूले चाहिँ समन्वय गरिरहनु भएको छ, उहाँले फोटोसहित यहाँ पठाउनु भएको छ हामीलाई। दिपा सुवेदी कुरुङचेबाट पनि उहाँले चाहिँ मेरो तर्फबाट पनि भनेर उहाँले सम्झिनु भएको छ। त्यसै गरी अन्य 35जना मथुरा पाण्डे निवा अहिले नवलपरासी हाल दुबई उहाँले पनि पठाउनु भएको छ। अनि हाम्रो मणि लीलामणि खनाल त अब त्यहाँनिर रहेर समन्वय गर्ने व्यक्ति नै हुनुहुन्छ कि यहाँको घटना देखिसकेपछि उहाँहरूले यहाँको उसलाई चाहिँ आफूहरू त्यहाँ क्वारेन्टाइनमा बस्दा अथवा चाहिँ आफूहरू अप्ठ्यारोमा हुँदा हुँदै पनि उहाँहरूले भन्नुहुन्थ्यो हामीले समूहमै कमसेकम 200 रुपियाँ पर व्यक्ति चाहिँ उठाएर समस्यामा परेकालाई सहयोग गरिरहेछौँ। सर अब हजुरले भनिसक्नुभयो, तपाईँले त्यहाँको वस्तुस्थिति देखाइसकेपछि हामीलाई एकदम दया लाग्यो, तपाईँले चाहिँ त्यहाँनिर समन्वय गरिदिनु, यो हामीले चाहिँ खाइ नखाइ हाम्रो घाँस कटाएर चाहिँ सहयोग गरेका छौँ भनेर भन्नुभएको थियो। ती सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। र यो जुन एउटा दुःखमा दुःख व्यक्त गर्न धेरै गाउँवासी सम्पूर्ण आउनु भएको छ, यसमा चाहिँ म मेरो एउटा सञ्चारकर्मीको तर्फबाट, लक्ष्मी टेलिभिजनको तर्फबाट मैले यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कि एउटा यो मानवलाई परेको पीडामा तपाईँहरू मलमपट्टि लगाउन आउनु भएको छ। योभन्दा अगाडि पनि तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ, त्यस मानेमा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यहाँ आइरहँदा केही व्यक्तिहरूको परिचय पनि गराइदिनु पर्ला कि हामीलाई विदेशबाट अहिले हेरिरहनु भएको छ मित्रहरूले, हामीले दिएको रकम सही ठाउँमा प्रयोग भएछ भन्ने पनि हामीले पार्नुपर्ने हुन्छ कि भोलिका दिनहरूमा पनि यस्तै गाउँमा ठाउँमा भएका घटनाहरूलाई फेरि हामीले फेरि आग्रह गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जनप्रतिनिधि अहिलेको परिवेशमा जनप्रतिनिधि हुनुहुन्छ चनिसरा थापाज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक गर्दै अनुरोध गरिदिन्छु। जगुलाल पाण्डेज्यू पनि हुनुहुन्छ, उहाँलाई नै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी ढाकराम नेउपानेज्यू हुनुहुन्छ, उहाँले धेरै यो क्षेत्रको समाजसेवामा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहनु भएको छ। त्यसै गरी रेवाकान्त नेउपानेज्यू हुनुहुन्छ। लगायत यहाँ चाहिँ हाम्रो प्रगतिशील आमा समूहको अध्यक्ष भगवती म्याडम सहनशील हो, मलाई चाहिँ यसो टिपाउनु भएको थियो। न्यू प्रगतिशील आमा समूहको प्रतिनिधिहरू अध्यक्षज्यूहरू आउनु भएको छ, सृजनशील आमा समूहको अध्यक्ष प्रतिनिधिज्यूहरू आउनु भएको छ। अझ विशेष गरेर हामीलाई पुलको रूपमा काम गर्ने दिदीलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। टनकला पाण्डे दिदी, उहाँले चाहिँ यदि त्यो कुरा मलाई नभनिदिएको भए सायद मैले त्यो पीडा देख्थेँ, जान्थेँ, तर केही पनि यो विषयवस्तु त्यहाँनिर पुग्थेन होला। जब म उहाँ चाहिँ त्यस्तो अवस्थामा भइसकेपछि, जब लास अगाडि बढिसकेपछि उहाँसँग केही समय लिएर बसेँ, उहाँले रुँदै भन्दै हुनुहुन्थ्यो, ऊ बाबु पनि सँगै थिए। अनि उहाँले भन्नुभयो, भनिसकेपछि मलाई मेरो मनमा बिजिसकेपछि दिदीको कुरा साँच्चै मलाई लाग्छ यो भगवान् हुँदैन भन्ने लाग्छ, तर भगवान् रहेछ कि उहाँले रुँदै भनेको पीडा मलाई भन्नुभयो। मैले केही साथीलाई आग्रह गरेँ, त्यो आग्रहकै भरमा, एउटा आग्रहको भरमा यति धेरै रकम चाहिँ जम्मा भएको छ। उहाँहरूले खाइ नखाई यो तातो घाममा पनि आफ्नो घाँस कटाएर सहयोग गर्नुभएको छ। र बाल उत्थान आमा समूहको सम्पूर्ण यहाँ उपस्थित समाजसेवी सबैमा हाम्रो ज्येष्ठ नागरिकहरू, बुवाहरू जो जो हुनुहुन्छ यहाँहरू सबैलाई आदरणीय सर लगायत सम्पूर्णलाई चाहिँ हामी अहिले नाम लिएर यो आधिकारिक कार्यक्रम अलिकति औपचारिक कार्यक्रम नभएको कारणले यहाँहरूसँग म क्षमा प्रार्थी छु कि तपाईँहरूको बिचमा आएर म तपाईँहरूलाई सबैलाई नाम लिएर उच्चारण गरेर आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि हाम्रो मोहनजी, उहाँले मलाई सुरुदेखि नै अन्त्यसम्म धेरै सहयोग गर्दै गर्दै आउनु भएको थियो। यहाँको सबै विषयवस्तुहरू जानकारी गराउनु भएको थियो र मोहनजीलाई पनि म सम्झन चाहन्छु, सबैलाई म सम्झन चाहन्छु। मलाई साथ दिएर हाम्रै यहीँकी चेली यो मिडिया क्षेत्रमा यहाँको आवाजलाई लानुपर्छ, गाउँठाउँका चाहिँ आवाजविहीनहरूको आवाजलाई माथि लानुपर्छ भनेर प्राइम टेलिभिजनमा स्याङ्जा संवाददाता भएर सधैँ मलाई साथ दिने साधना बहिनीलाई पनि म सम्झन चाहन्छु। र जसले हामीलाई 35 जनाले सहयोग गर्नुभएको छ ती हातहरूलाई पनि म यहीँ यो जसको घरबाट म उहाँहरूलाई सम्झन चाहन्छु, यो घरबाट जमुना बहिनीको घरबाट म सम्झन चाहन्छु। यसै सन्दर्भमा दुई शब्द ढाका सरलाई जो उहाँ रहेर हाम्रा 35 जना यहीँका चेलीहरू, भाइहरू लगायत देशका विभिन्न क्षेत्रबाट जस जसले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुभएको छ ती हातहरूलाई केही दुई शब्द र यो घर परिवारलाई सान्त्वना स्वरूप दुई शब्द राखिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लक्ष्मी टेलिभिजन प्रमुख संवाददाता अथवा समाचार प्रमुख टिकाराम अधिकारीज्यूलाई र यसै गरी प्राइम टेलिभिजन स्याङ्जाका प्रतिनिधि हामी सबैकी चेली साधना न्यौपाने बहिनीलाई, यसै गरी आजको यस एउटा हामी सबैको एउटा दुःखको हुने आदरणीय जनप्रतिनिधि जगुलाल पाण्डे एवं छनीसरा थापाज्यूलाई, थापाज्यू, अनि यसै गरी साबिक निवुवाखर्क गाविसका निवर्तमान उपाध्यक्ष हामी सबैका अभिभावक आदरणीय दाजु रेमाकान्त लगायत यहाँ धेरै अभिभावक सुभाष पाण्डे, परशुराम सर, भाग्यशाली न्यौपाने दाई सबै यहाँ उपस्थित हुनुभएको छ। मोहन भाइ है, जसले जुन बेला हामीले नसोचेको घटना यहाँ घट्यो, पदम पाण्डे भाइको मृत्यु भयो, यसले एउटा सिङ्गो गाउँलाई नै शोकाकुल बनाएको छ। घटना कसरी घट्यो, कसरी हुन पुग्यो, एउटा युवा मान्छे, तरुण मान्छे राम्रै किसिमबाट एउटा साथीभाइको बिचमा गएर पनि जीवित आउन नसक्दाको पीडा यहाँ एउटा अनुसन्धानको विषय बनेको छ र सबैलाई स्तब्ध बनाएको छ, सबैलाई रुवाएको छ। बच्चा बच्ची, छोराछोरी र उहाँहरूका आफन्तहरू त त्यसै पनि पीडामा हुनुहुन्छ भने यो घटनाले सबै हाम्रो गाउँलाई नै शोकाकुल बनाएको छ। यस्तो पिरियडमा, यस्तो दुःखको घडीमा आज हाम्रा भाइहरूले, विदेशमा बसेका भाइहरूले जो आफ्नो जिन्दगीको ग्यारेन्टी छैन, होइन, जिन्दगीको ग्यारेन्टी छैन, कति बेला कुन किसिमको जुन एउटा महामारी जुन विश्वमा फैलिएको छ त्यसले कुन घटना घटाउने हो आफै पनि सुरक्षित नभएको अवस्थामा आजको यो घटनालाई त्यो विदेशसम्म पुर्याएर, म त सर्वप्रथम म भन्न चाहन्छु त्यो विदेशमा बस्ने भाइहरूको सञ्चारको माध्यमबाट यो घटनालाई पुर्याएर सहयोगको चाहिँ भिख मागेर यहाँसम्म ल्याउनु हुने सर्वप्रथम म लक्ष्मी टेलिभिजनका समाचार प्रमुख टिकाराम अधिकारीज्यूलाई र प्राइम टेलिभिजन स्याङ्जाका प्रतिनिधि साधना न्यौपानेलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी जो जसले हाम्रो बुवा भेषराज खनाल, आमा कुनादेवी खनालका छोरा सुपुत्र लीलामणि खनालले यस घटनालाई मध्यनजर राखेर यहाँका विदेशमा बस्नुहुने, दुबईमा बस्नु के अरे युएमा बस्नुहुने सबै मित्रहरूलाई, दिदीबहिनीहरू अथवा दाजुभाइहरूसँग अनुरोध गरेर यहाँको घटनाको जानकारी गराएर एउटा समायोजन गरेर जुन किसिमको आर्थिक सहयोग यहाँ जुटाएर टिकाराम मार्फत यहाँ पठाइदिनु भएको छ। जो जो विदेशमा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छ, म पनि उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र कतिपय थाहा नभएका, यो घटनादेखि टाढा रहेका, थाहा नभएका, हामीले पनि त यो सहयोग गर्थ्यौँ नि भन्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जुन जुन ठाउँहरूमा हुनुहुन्छ उहाँहरूलाई पनि मैले फेरि यही लक्ष्मी टेलिभिजन मार्फत सहयोगको अपेक्षा राख्दै हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि मान्छेले आफ्नो काम जोसुकैले पनि गर्न सक्छ, समाजमा बाँचेर अर्काको निम्ति केही दिन सकियो भने बल्ल त्यो बाँचेको अर्थ लाग्छ, त्यो कहिल्यै मर्दैन। त्यसैले दुःख भनेको आज हामीले उनले सायद कल्पना पनि गरेकी थिएनन् होला यो उमेरमा ती बच्चा बालबच्चाहरूको बिचमा यो घटना घट्छ भन्ने कुरा। त्यसकारण हामी पनि सबै असुरक्षित छौँ। आज हिँड्दै गर्दा जति बेला योभन्दा नसोचेको घटना हामीलाई पनि पर्न सक्छ। त्यसकारण हामी सबै मिल्यौँ भने कुनै पनि समस्या समाधान गर्न सक्छौँ, यी बच्चाहरूको सुरक्षा दिन सक्छौँ, यिनीहरूको शिक्षा दिक्षा दिन सक्छौँ। र जुन एउटा सुरुवात यहाँ भएको छ, यहाँ सबैलाई यहाँ आउनुहुने आमा समूह दिदीबहिनीहरू जुन हुनुहुन्छ उहाँहरूले पनि हृदयदेखि नै यो परिवारको निम्ति यो घटनामा चाहिँ सेवा सहायता देखाएर आर्थिक सहयोग गरिसक्नु भएको छ। त्यसकारण म यहाँहरू सबैलाई, यहाँका छिमेकी जुन नजिकका आमा समूहका दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुहरूलाई उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि अरू ठाउँहरूमा हामीले आफूले सक्दो ठाउँहरूमा सहयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दै र आजको यस कार्यक्रममा यो एउटा कार्यक्रम सहयोगको जुन कार्यक्रम लिएर हिजो हामीलाई घटना टेकरामजीले भनेको ठिक हो, किनकि जुन बेला घटना घट्यो र उहाँले थाहा पाउनुभयो त्यो दिनदेखि हरेक अवस्थामा उहाँले चाहिँ किन भन्दा हरेक कुराहरूको घटनाहरूको बारेमा वास्तविकता थाहा पाएपछि सबैले सहयोग गर्ने कुरा पनि बल्ल हुँदो रहेछ। थाहा नपाएको कुरालाई कस्तो घटना हो के भन्ने हुन्छ भने एउटा त मृत्युको कारण घटनाको कारणले भएको कारणले पनि यहाँप्रति सहानुभूति छ, अर्को कुरा पारिवारिक अवस्थाको कारणले पनि सहानुभूति छ। त्यसकारण अझै पनि मलाई लाग्छ सबै थाहा नभएका दाजुभाइ दिदीबहिनीहरूले अझ पनि पुनः भोलिका दिनहरूमा पनि सहयोग गर्नुहुनेछ भन्ने एउटा अपेक्षाका साथ आजको जुन कार्यक्रममा लिएर जुन आउनुहुने आदरणीय व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिँदै यहाँ उपस्थित हुनुहुने सबै अभिभावकहरूलाई धन्यवाद दिँदै मैले मेरो आफ्नो भनाइ पनि यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। त्योभन्दा अगाडि हाल हाम्रो पहिला यसै निवुवाखर्क गाविसका निवर्तमान गाविस अध्यक्ष अहिले दाई हिमेन्द्रदेव थापा जो अस्ट्रेलिया हुनुहुन्छ, उहाँले पनि 5000 रुपियाँ मेरो तर्फबाट त्यहाँ यो होला भनेर मसँग पठाउनु भएको छ। म उहाँलाई पनि विशेष कार्यक्रमको तर्फबाट, लक्ष्मी टेलिभिजनको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी अस्ति मात्रै घोषणा गर्नुभएको थियो हाम्रो इन्जिनियर मुकेश रणपाल जीले जुन 5100 रुपियाँ जुन घोषणा गर्नुभएको थियो त्यो पनि मैले आज यहाँहरूको बिचमा त्यो हस्तान्तरण गर्न चाहन्छु। हवस्, धन्यवाद। यति भन्दै यो एउटा मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
ती समाजमा घटेका विषयवस्तुहरू सँगै हाम्रो सहयोगी हातहरूलाई धन्यवाद दिनुभएको छ। त्यसै गरी म फेरि पनि सम्झन चाहन्छु हाम्रो रिता पाण्डे, यादव सुवेदी, दिपा सुवेदी र मथुरा पाण्डे हाल उहाँ चाहिँ हाम्रो यहीँ नजिक हाम्रो यहीँको चेली भाइ बहिनीहरू हुनुहुन्छ र हाम्रो विशेष गरेर त्यहाँनिर रहेर भूमिका पुलको भूमिका खेल्ने लीलामणि खनाल जो हाम्रो भेषराज खनाल र कुन्ता देवी खनालको छोरा हुनुहुन्छ, उहाँ त्यहाँनिर रहेर सहयोग गरिरहनु भएको छ। यसै सन्दर्भमा दुई शब्द जनप्रतिनिधिको तर्फबाट मैले हाम्रो वडा अध्यक्षलाई सम्पर्क गरेको थिएँ। उहाँ चाहिँ कारणवश वालिङ रहेको कुरा जानकारी गराउनु भयो। त्यसले गर्दाखेरि हाम्रो जनप्रतिनिधि चनेसरा थापाज्यूलाई यसो एउटा सहानुभूति, यो परिवारलाई चाहिँ दुःख परिरहेको छ, सहानुभूति शब्द राखिदिनु हुन म हार्दिक।
यहाँ छायाङ्कनमा रहनुहुने यहाँ बहिनीज्यूलाई अनि यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण आमा समूह लगायत सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस दुःखद घडीमा टिकाराम सरज्यूले जसरी आर्थिक सहयोगहरू सङ्कलन गरेर यहाँ यस परिवारको लागि उन्नति प्रगतिको लागि र बहिनीहरूको पढाइको लागि जसरी आह्वान गर्नुभयो सबैलाई, अनि आर्थिक सहयोगको लागि सङ्कलन गरेर जसरी ल्याउनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस गल्याङ नगरपालिका वार्ड नम्बर 4 पदम पाण्डेको असामयिक निधनले हामी सबै दुःखी छौँ र हामी स्तब्ध छौँ र यस दुःख घडीमा सबैले सक्दो सहयोग गर्नुभएको छ र पाण्डे परिवारले त आफ्नै परिवार जस्तै मानेर सहयोग गर्नुभएको छ। पाण्डे परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र गल्याङ नगरपालिका वार्ड नम्बर 4 का टोल टोलका आमा समूहहरूले पनि यस परिवारको लागि, यहाँको बच्चाहरूको लागि जसरी सहयोग गर्नुभएको छ, सक्दो सहयोग सबैले सक्दो सहयोग गर्नुभएको छ। त्यसकारण पनि सबैलाई म जनप्रतिनिधिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सबैले यस दुःखद घडीमा धैर्य धारणको लागि कामना गर्दै र शोकाकुल घर परिवारप्रति धैर्य धारण गर्नको लागि अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
आफ्नो खानाको अंश कटाएर पठाउनु भएको छ, त्यसलाई चाहिँ सही रूपमा प्रयोग गरिदिनु होला। यसो उठाइदिनु भयो भने बाबुले दिइरहनु यसो लिइदिए पनि हुन्थ्यो। अब फोटो कि मैले यसो अहिले यसो गर्नु पर्दैन दिदी, यसो देखिँदाखेरि बरु मार्क्स त्यहाँ छन्। हजुर के बोल्नुहुन्छ? किन अब त्यो के बोल्नुहुन्छ नबोल्नु होइन, किनकि उहाँले होइन हजुरले त मलाई भन्नुभयो, मैले त्यही कुरा उहाँ पुऱ्याएँ होइन, जस्ताको जस्तै त्यही पनि भाइले
बोल्नु आउँछ यसो उहाँलाई धन्यवाद दिनु हुन्छ,
धन्यवादका कुराहरू यसो
पनि मैले पनि धन्यवाद दिनु भन्ने जस्तो लाग्यो होइन।
सम्झेन म दाइले दिनु दाइले
तपाईँ बोल्नु त राम्रो हुन्छ, किन भन्दा हामीले उनीहरूलाई कोट गरेको र तपाईँहरूले बोलिदिएको कुरामा चाहिँ तपाईँहरूले बोलिदिएको पाएको हुन्छ कि हामी चाहिँ
पाएको लागि सहयोग गरिदिनु भयो, धेरै धन्यवाद। अझै गर्नु होला भन्ने आशा छ।
जसले जहाँबाट सहयोग गर्नुभयो उहाँहरूलाई सबैलाई धन्यवाद।
जसले उहाँलाई सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद।
हाम्रा लागि गर्नु आएको इष्टमित्रलाई ठुलो ठुलो धन्यवाद छ। दुखी भइयो, दुःख लाग्यो, यस्तै छ।
सबै एउटा परिवार भएर सहानुभूति व्यक्त गर्नुभएको छ। यहाँभन्दा अगाडि पनि यहाँहरूले 59 जनाले चाहिँ सहयोग गर्नुभएको रहेछ आर्थिक रूपमा, 60-61 जनाले चाहिँ सहयोग गर्नुभएको रहेछ।
60 जना
अहिलेसम्म कति भयो यहाँ भनिदिनु।
यहाँहरूले चाहिँ जुन एउटा समुदायमा हामी कति बाँच्छौँ त्यो कसैलाई थाहा छैन, बाँचुन्जेल राम्रोसँग त चिता म पुर्याउँछु, त बाण म तँलाई जति पनि पुर्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ अरे। त्यस्तै चाहिँ यहाँहरूले चाहिँ जुन एउटा सदाशयता देखाउनु भयो, त्यो सदाशयताप्रति हाम्रो मिडियाको लक्ष्मी टेलिभिजनको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। म एकचोटि पुनः फेरि सम्झन चाहन्छु, जो हामीलाई 35 जनाले हामीलाई सहयोग गर्नुभएको छ, जुन यहाँ सरले यहाँको विषयवस्तु पनि जानकारी दिन खोजिरहनु भएको छ।
अरू पनि त्यहाँ भयो, अरू भनिदिनु त।
छोटो सन्दर्भमा यहाँले चाहिँ यहीँ स्थानीय रूपबाट पनि आर्थिक सहयोग उठेको कुराहरू छ, त्यस सन्दर्भमा नि यसो जानकारी गराइदिनुहोस् न।
यहाँ हामीले
थोरै खाना भनेर भनेको नातिले गर्दा।
पारिवारिक कुरा पनि ठेगाना सहित भन्नु।
यति यसरी चाहिँ
नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 मा यस जेठ 21 गतेको अप्रिय घटनाप्रति यहाँका बुद्धिजीवी, समाजसेवी, आमा समूह सबैले यो घर परिवार र यी बच्चाहरूप्रति सहानुभूति राखेर आर्थिक सहयोग गर्नुपर्छ भन्ने खालको कुरा सुरुवात भयो।
हेलो हजुर हजुर नमस्ते नमस्ते,
आफन्त दाजुभाइ परिवारले हामीले क्रिया 12 दिनसम्मको काजक्रिया खर्च हामीले गर्छौँ भनेर भाइ पाण्डे परिवारबाट काजक्रियाको सम्पूर्ण खर्च उहाँहरूले बेहोर्नुभयो, यहाँ उल्लेख छैन।
त्यहाँ निबुवामा छु घटनामा।
त्यसभन्दा बाहिरबाट हामीलाई अहिलेसम्म अब ठुलो रकम 1 लाख रुपियाँ एकजना योगीकुटी बस्ने बालकी ऋषिराम बस्यालजीले 1 लाख रुपियाँ दिनुभएको छ।
हो हो, खै शान्ति मलाई अलिक पछि फोन गर्नु है, म एउटा कार्य।
गलेङ नगरपालिकाले 15,000 सहयोग गरेको छ। अन्य मित्रहरूबाट एकमुष्ट गरी अहिलेसम्म 2,83,666 रुपियाँ एकमुष्ट सबैको नाम यहाँ 60जना 61जना यहाँ भयो। यो दुबईको बाहेक 60जनाको यहाँ नाम दर्ता गरेँ मैले। मलाई एउटा संयोजक भएर सम्पर्क गर्ने है भन्नुभएको छ। अझै पनि कसैको त्यस्तो इच्छा छ भने अहिले पनि गर्न सक्नुहुन्छ। गर्दा अहिलेसम्म हामीसँग 2,83,666 रुपियाँ नगद पैसा उठ्यो।
र यो अहिलेको त्यो यो सहित 83,000 सहित त्यो पनि जोडा सिङ्गो कति भयो भने
त्यो बाहेक त्यो 98 461 44 618, 98 461 44 618 रेमकान्त नेउपाने।
फेरि भन्नु।
अहिले आर्थिक यो सङ्कलनको संयोजक बनाउनु भएको छ यहाँहरूले।
संयोजकको
मेरो संयोजकको रूपमा यहाँ सहयोग आर्थिक सहायतामा भइरहेछ।
आर्थिक सहायता, आर्थिक सहायता संयोजक।
धेरै कतिपय मित्रहरूको आइसक्यो, एक दुईजना मित्र
र अहिलेसम्म कति के भयो, कति भयो अहिलेसम्मको हाम्रो सिङ्गो रकमको सहयोग कति भयो
अहिलेसम्मको 3,66,866 देश विदेश र यहाँ स्वदेशमा गरेर 3,66,866 रुपियाँ यहाँ हामीसँग प्राप्त भयो।
देश विदेशलाई यहाँको गरेर? धन्यवाद।
अब
कति भन्नु त्यो भनेको।
15,000 सहयोग गर्नु उहाँप्रति हामी आभार व्यक्त गर्दछौँ।
त्यति मैले बाबुसित अलिअलि कारोबार थियो, हिसाब गर्दा 13,000 जति मसँग हिसाब रहेछ। त्यसमा मैले त धेरै दिनु मन थियो, तर 13,000 म त्यसै कटाइदिएँ। त्यसमध्ये फेरि 2,000 हजुर बाबु।
सबै उपस्थित सम्पूर्णमा चाहिँ मैले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो मानवीय रूपमा स्वभावैले एउटा मानवले अर्को मानवलाई मानवीयता प्रस्तुत गर्नुभएकोमा यहाँको गाउँको एकरूपता एकता देख्दा मलाई अत्यन्त खुसी लाग्यो। यस्तो मानवीय यस्तो कुराहरू अन्य क्षेत्रमा पनि होस्, यो कुराहरू यो सिकाइ अन्यत्र पनि होस् भन्न चाहन्छु। यो निवाखर्कको एकता जुन एउटा व्यक्तिमा परेको पीडालाई यहाँहरू बिसाउन आउनु भएको छ, सहानुभूति व्यक्त गर्न आउनु भएको छ र यहाँ योभन्दा अगाडि पनि एउटा आफ्नै पाण्डे समाजले अथवा यहाँको क्रिया खर्च चाहिँ व्यवस्थापन गर्ने जुन जिम्मेवारी लिनुभएको रहेछ, त्यस मानेमा यो समूहलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो क्षेत्रका आमा समूह जुन स्थानीय व्यक्तिहरू जो सहयोगी हातहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यो एउटा मानवीय पीडामा एउटा मानव भइसकेपछि एउटा मलम लगाउने, चोटमा मलम लगाउने कार्य गर्नुभएको छ। अझै पनि यहाँहरूलाई सहयोग आउने क्रम जारी नै छ। धेरै साथीहरूले यो अवस्था देखिसकेपछि, यहाँको अवस्थाको घटनाको विषयवस्तुहरू त्यहाँ बुझिसकेपछि उहाँहरूले सहयोग गर्छौँ, हामीले पनि सहयोग गर्छौँ, कसरी हो के हो भनेर खोजिरहेको अवस्था छ। यो सन्दर्भमा पनि फेरि पनि मैले यहाँनिर रहँदै गर्दा समन्वयकारी भूमिका निर्वाह गर्नेछु र यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुन्छ र यहाँ यी बच्चाहरूको, यी जुन 8 महिनादेखि 8 वर्षसम्मको बच्चाहरूको पढाइका लागि यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट व्यवस्थापन गर्नुहुन्छ भन्ने आशा र विश्वासका साथ जुन स्थानीय रूपमा यहाँहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै जो हाम्रो विदेश युएमा रहेर लीलामणि खनालदेखि लिएर हाम्रा यहाँका चेलीहरू, भाइहरूदेखि देशका विभिन्न क्षेत्रमा रहेर 35 जनाले जुन सहयोग गर्नुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र भोलिका दिनहरूमा पनि यस्तै कुनै ठाउँमा घटना घटे एकताको प्रतीक रूपमा यहाँको जसरी एउटा निवाखर्कमा एकता छ है, कुनै पनि मान्छेलाई पढ्दा यस्तो खालको समाज छ भन्ने सन्देश दिने सकिने एउटा सन्देश दिने गरी भोलिका दिनमा पनि सहयोग गर्ने बाचा गर्दै मलाई क्यामेरा पर्सनमा सहयोग गर्ने साधना बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण, मैले यो ऊ भनेर नाम भन्न लागेँ भने फेरि एकछिन समय जान सक्छ, त्यसले गर्दाखेरि म भनिदिनु होला। यहाँहरू सबैलाई म एउटा सञ्चारकर्मीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।